अनि यो त लामो छ त। गङ्गाटालाई ज्यानको माया छैन। त एउटा छैन, यहाँ चाहिँ रहेछ। कत्रो लामो पनि हो यो त। हिजो लगाएको के भन्छ जाल, त्यो जाल लिन गएको। अब चाहिँ यो हाम्रो सिकारी, माछा सिकारी के अब चाहिँ खतरनाक माछा मार्न जान आँटेको। अब हामी खोला पुग्न लागिसक्यौँ। ठुलो जालमा त एउटा छैन, यहाँ चाहिँ रहेछ। ओए, त एउटा छैन, यहाँ चाहिँ रहेछ। ओए, त एउटा छैन, यहाँ चाहिँ रहेछ। ओए, माछा होइन त्यो गाइस, यो चाहिँ लडी झरिसकेको अवस्था छ। त नि माछा त
टुक्रो दमलीमा परेको रहेछ।
परिरहेको देखिरहेछ। ओ गतिलो माछा छ है।
दमली पुरानो दमली
खतरा परेछ नि त हौ नि गाइस, डेन्जर असला परेछ
अहिलेसम्म पनि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। यस्तै भिडियो हेर्नको लागि चाहिँ सँगै रहेको बेल आइकनलाई पनि दबाउनु होला है त। हस् त।
हो नि हो यो त।
जालीमा पऱ्यो होला भने त पुरानो दमलीमा परेछ माटो। वा यसले गर्दा म
परेछ असला, एउटा त बुदुना रहेछ हौ। यो चाहिँ असला, यो खोलाको एकदमै टेस्टी माछा। बुदुना पनि यसको त कानमा सिउरेछ त हौ, अलिकतिले मात्रै नि।
थोरै यतिले हालिदिएको यार। ए
मलाई चाहिँ छ जस्तो चाहिँ लागेन, किनकि माछा टल्केको छैन, माछा छैन। ओ तिते माछा परेछ त, कस्तो ठुलो माछा, ठुलो जालमा तिते अड्किएको। अहिलेसम्म चाहिँ भनेपछि माछा छैन। मलाई चाहिँ त्यस्तो लागिरहेको छ गाइस, माछा छ जस्तो चाहिँ लागेन, किनकि यत्रो जाल तान्दासम्म आएन। ओ भाइ साहब, यो कत्रो बडा यार यो त,
यार देखाउनु मलाई चाहिँ नदेखाउनु, माछा त देखाउनु न यार।
बाफ्रे, यत्रो यत्रो असला छ है।
र
देखिन्छ कत्रो लामो पनि हो यो त। हो मुख त अनि यत्रो छ, अनि माटोले यसले बटारेको नि जम्मै। घुर्रा चाल्यो के भन्छ, हेलिकप्टर उड्न लाग्यो गाइस। यत्रो यत्रो असला छ यार यो खोलामा, बाफरे बाफ।
त नि एकजना त पुगिहाल्छ त एउटैले। पक्रिने चाहिँ यहाँ टुप्पामा मात्रै पक्रेर चाहिँ पहिले चाहिँ नि
मजाको हो नि हौ
यसरी पक्रिने, यसरी। डेन्जर हो यार यो त।
तर क्यामेरामा चाहिँ सानो देखिन्छ नि।
यहाँ सानो देखिन्छ नि त, भरे भिडियोमा ठुलो देख्छ नि त। त्यहाँ पनि एउटा असला परिसकेको छ गाइस, असला माछा। अब यहाँ पनि देख्न सक्नुहुन्छ है माछा, असला माछा परिसकेको छ यहाँ पनि असली। म चाहिँ माछाले वाक्कै भयो हौ, बिरामी भएकोले होला नि। सिन चाहिँ बवाल देखिरहेको छ है गाइस। आम्बो, म त गएँ पो भने दुइटा पो रहेछ यहाँ त झन्। बुदुना यो चाहिँ, यो पनि माछा मिठो हुन्छ, असला त भन्दा मिठो हुन्छ होला होइन,
असला त असला होइन।
योभन्दा असला मिठो।
ए बाल
तर यो त उँधो पनि पाउँछ नि इटरीतिर। ला सेउती खोलामा यस्तो बुदुनै बुदुना हुँदो रहेछ, तर मसिनो। हामीले डोजरले माटो पानी फर्काएको रहेछ होइन, अनि त्यतापट्टि त्यो मान्छे पोलेको पोल्दो रहेछ त्यो ठाउँमा त आम्मामामा हामीले 6 किलो जति मारेको थियौँ। सुरुमा चाहिँ हामीलाई जान्दैन भनेर त्यहाँको बुढाहरूले दुइटा दिइहाल्यो होइन ठुल्ठुलो, भरे उनीहरूको चाहिँ एक एक केजी उनीहरू चाहिँ हाम्रो त 8 जना थियौँ नि त, 6 केजी जति हाम्रो माछा फिर्ता देऊ भन्दै माग्दै थियो। यहाँ चाहिँ रित्तै छ जस्तो छ, डोली त गयो। यस्तो डेन्जर खोला छ गाइस, त्यति बेला लड्यो भने चाहिँ अब सकियो भन्दा नि हुन्छ। ओ माछा माछा माछा, यहाँ पनि असला झुन्डिसकेको छ। एउटा चाहिँ काठमै झुन्डेछ, एउटा चाहिँ असली। के फुर्लुङ्गो लगाइसकेको छ अहिले। सम्भव छ यहाँ ठुलो माछाको आशा छ। पारिपट्टि छ बाटो, तर यहाँ परेन, गाडी डोलियो। यो गङ्गाटालाई ज्यानको माया छैन, सिधै माछा टोक्दैछ गाइस। खस्यो, गयो गङ्गाटा। ओभर टेस्टी हुन्छ है गङ्गाटा गाइस।
यस्तो माछा खाएको त होइन।
माछा खानु आएको साला झुन्डेको झुन्डेकै, त्यसले टोकेको नि।
माछा लडिरहेको छ, साखैमा थापेछ नि।
आँखामा माछा पर्छ
यता झर्नु खोज्दै थियो होला माछालाई, यति भयो नि। यहाँ चाहिँ दह्रो कङ्कटो परेछ। कोही माछा त केही पनि छैन त अनि।
पुरानो माछा, पुरानो माछा रहेछ पुरानो।
एकै ठाउँ दुईवटा उनीहरूले
ल ल
गयो,
यो भर्खर आँखा सबै नम्बर यो
ज्याक छ नि त्यो। दशा नलागेपछि त्यस्तो हुन्छ क्या भाइ, बाँच्ने दिनमा यस्तो हुँदै गयो त। तर बोका होला त्यसलाई त।
पछि भने कुरमा पछि।
अब यहाँ पनि हामी एउटा माछा परिसकेको देख्न सक्छौँ। ओके, अब चाहिँ हामी लगभग अन्तिमतिर आइसक्यौँ गाइस। घर चाहिँ साले हो, यताको डाँडा यता लिङखिम। अब चाहिँ गाइस हामी घर लाग्दैछौँ।